मेरो बाइकको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बाइकको नाम चाहिँ मैले 155 सिसीहरूतिर एक्जस्ट लगाएर भा गर्दै बनाउँछ नि।
You feel it from the start.
So guys check गर्नु है, पुरा ढुङ्ग्रो त रहेछ। मलाई चाहिँ अलिकति हिल साइडतिर चलाउनु अलिक अप्ठ्यारो लाग्दो रहेछ नि त। अब रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ साउन्ड त कत्रो खतरा आइदियो।
There ain't no way to get you off my mind, off my mind. Without you, I just can't breathe.
So good morning guys and welcome back to another vlog, Kabir Rai vlog. तपाईँहरू कसरी हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको भाइ पनि एकदमै सन्चै छ। So next day next vlog है। अन्त आजको भ्लगको स्टार्टिङ चाहिँ हाम्रो गाउँदेखि भइरहेको छ, सो गुल्मादेखि। सो आजको वेदर चेक गर्नु है, मजाको भइदिरहेछ, तर मजाको चाहिँ भन्नु सकिँदैन किनकि यो घाम चाहिँ हेब्बी चर्को हुनेवाला छ क्या। किनकि हिजो नै गरम हेब्बी डरलाग्दो थियो नि त, आज पनि गरम डरलाग्दो हुनेवाला छ। अन्त अहिले चाहिँ फिलहाल कति बजिरहेको छ भन्दाखेरि सो 7:30 भइसकेको छ। म चाहिँ बिहान 5 बजी निक्लौँ भन्दै थिएँ नि त हो, तर 7:30 भइसकेको छ। अन्त अहिले म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ तपाईँलाई थम्बनेलमा हेरेर पनि थाहा भइसकेको छ होला है, हाम्रो बिस्ट है। सो अन्त मैले चाहिँ बाइकको नाम पनि सोचिसकेको छु हो। अन्त मेरो बाइकको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बाइकको नाम चाहिँ मैले ड्रागन राखेको छु क्या, किनकि यो ड्रागन जस्तो आवाज गर्छ नि त। सो यसले गर्दाखेरि चाहिँ मैले ड्रागन राखेको छु। अन्त तपाईँहरूलाई कस्तो लाग्यो है यो नाम, प्लिज कमेन्ट गर्नु हो। अन्त अहिले चाहिँ म मोटो भ्लग गर्दिनँ होला, किनकि मेरो माउन्ट सबै नै हराइसक्यो क्या, सबै यो जुन चाहिँ माउन्ट लगाउने वासट हुन्छ नि यो सबै हराइसक्यो। मेरो म्याक्सिमम् 5वटा जस्तो थियो, हराएर हराएर बाद एउटै बाँचेको थियो, यो पनि खोइ कहाँ झऱ्यो झऱ्यो हो। सो यसले गर्दाखेरि चाहिँ मोटो भ्लग हुँदैन होला। म अहिले फिलहाल चाहिँ म राजु साथी भएकोमा जाँदैछु नि त, किनकि राजु साथीकोमा छ एक्जस हो। अन्त हाम्रो ड्रागनमा लाग्नेवाला छ एक्जस हो, खतरावाला आवाज गर्नेवाला छ अब चाहिँ हो, फुल्ली ओभर मजा आइदिन्छ अब चाहिँ यहाँदेखि। अन्त सन्डे राइडको लागि चाहिँ एक्जस्ट लगाएर राइड गरौँ भनेर सोच्दैछु नि त। सो हेरौँ के हुन्छ हो। अन्त लास्ट तक बसिदिनु, च्यानलमा जो जो नयाँ छ सब्सक्राइब गरिदिनु ल। सो भेटौँ बाटोमा। अलराइट गाइस, म चाहिँ अहिले फिलहाल है यहाँ तोरीबारी खोलामा पुगिरहेको छु हो। अन्त हाम्रो ड्रागनलाई चेक गर्नु है। अन्त यो चाहिँ होइन, यो चेक गर्नु न, धुलोहरू पुरा लागिरहेछ क्या। अस्ति लास्ट राइड मैले सन्डे गरेको थिएँ हो, अन्त यहाँदेखि चाहिँ राखेको थिएँ, चलाएकै थिइनँ क्या। अन्त राखेको राखेको ठाउँमा पुरा धुलो धुलो परेछ हो। अन्त अब यहाँ खोलामा है मजाले धुन्छु हो। अन्त यसको बादमा चिटिक्कै बनाऊँ न होइन। सो जुत्ता सुत्ता खोलेर राखिदिइसकेँ हो, अब खोलामा लगेर धुौँ ल।
You feel it from the start. Inside my corner, yeah. When it gets cold and dark, you make it warmer. 'Cause you are on my mind, on my mind. All of my days and
so guys अथवा चाहिँ हेर्ने लायक चाहिँ भयो हो। सो चाहिँ गर्नु है। अन्त एउटा कुरा चाहिँ के भन्नु छ भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति हिल साइडतिर चलाउनु अलिक अप्ठ्यारो लाग्दो रहेछ नि त। अब रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ अब यो बाइक चेक गर्नु है। एन्ड मैले योभन्दा अगाडि मेरो ड्युक 200 थियो, यो त सबैलाई थाहै छ होला जो जो मेरो पुरानो भ्युवर्सहरू छ होइन। अन्त मेरो पहिलाको ड्युक चाहिँ कत्रो थियो भन्दाखेरि चाहिँ म्याक्सिमम् यसको आधी थियो है, आधी थियो। अन्त इन्जिन पनि सानो होइन। अब मतलब यो टर्निङहरू काट्नु चाहिँ यस्तो मतलब थाहै छ ड्युक कसरी टर्निङहरू काटिन्छ होइन, सुइक सुइक काटिन्छ हो। अब मजाले काटिन्छ नि एकै ठाउँमा मजाले हुन्थ्यो होइन। सो अन्त अहिलेको यो ड्रागन हेर्नु चेक गर्नु, डुवल सिलिन्डर इन्जिनको साइज हेर्नु यत्रो, बाइक हेर्नु यत्रो ठुलो छ, लामो न लामो होइन। अब टायरहरू भनौँ भने होइन, अब टायरहरू पनि चेक गर्नु, टायरहरू त नयाँ छ तर चेक गर्नु कत्रो छ हो। अब बाइकै 20 न 20 छ क्या, ठुलो न ठुलो छ बाइकै। सो यसले गर्दा चाहिँ मलाई अलिकति अप्ठ्यारो हुँदैछ क्या टर्निङहरू काट्नु, योहरू काट्नु होइन, किनकि म डेली चलाइराख्ने भएको भए चाहिँ म I think काट्नु सक्थेँ होला। अब म त कुदाएकै छुइनँ हिल साइडतिर, म्याक्सिमम् भनेको बहुतै कम्ती जाँदैछु बाइकलाई लिएर हो। अब एउटा बाइक कुदाएको कुदाएकोदेखि अर्को बाइक हाफ सिफ्ट, मतलब हाफ सिफ्ट हुँदाखेरि यहाँदेखि अर्को बाइक कुदाउँदा कस्तो अप्ठ्यारो हुन्छ नि त होइन। सो मलाई चाहिँ त्यही भइरहेछ क्या, मलाई अलिकति अप्ठ्यारो भइरहेछ। मेन रिजन चाहिँ यही हो क्या। अब जो पनि अब राइडर हो होइन, यिनीहरूलाई थाहा छ क्या, किनकि एउटा बाइकदेखि अर्को बाइक जाँदाखेरि चाहिँ अप्ठ्यारो हुन्छै हुन्छ चलाउनु। त्यही पनि मेरो पहिलाको बाइक कत्रो यत्रो थियो हो। अन्त यो बाइक चेक गर्नु न तपाईँ, हाम्रो पहिलाको ब्याटम्यान र अन्त अहिलेको ड्रागन चेक गर्नु है कस्तो छ। सो अलिकति नलेज लगाउनु, अलिकति सेन्स लगाएर उ गर न होइन तिमीहरू।
सो केही छैन हो, तपाईँहरूले कमेन्टहरू गर्नुपर्छ, धेरै धेरै thank you यसको लागि चाहिँ। अन्त अब चाहिँ यहाँदेखि आफ्नो ड्रागन पनि सफाहरू भइसक्यो, अब यहाँदेखि चाहिँ जाउँ ल। अलराइट गाइस है, म चाहिँ साथीकोमा पुगिसकेँ हो। ए कुकुर बच्चा त्यत्रो राजु, ए राजु, यो चाहिँ गर्नु
ए भिडियो बनाउँदो रहेछ। भाउजूले भने नि
भनेर मैले देखिहालेँ, टाउको देख्दै थियो।
ए
तर त्यस्तो हेऱ्यो सोफा किन यत्रो अगाडि सरेको छ,
ए अँ देखेको
लुकी पो रहेछ। अलराइट गाइस एन्ड अब चाहिँ हामी जे कामको लागि आएको यो काम गर्नेवाला छु है। अन्त के काम भन्दाखेरि चाहिँ यो चेक गर्ने, यो चाहिँ एक्राफोबिकको एक्जस्ट हो, तर ढुट्टो र मुटो बनाइसकेको छ साथीले चाहिँ हो। यो एक्जस्ट चाहिँ निकालेर एकपल्ट मेरो बाइकमा लगाऊँ भनेर सोच्दैछु नि त। यो वेल्डिङ त गरेको छैन हो, जस्ट यसको यो खोल्यो भने भइहाल्छ, यो निक्लिहाल्छ हो। अन्त यो चाहिँ मेरो उमा लगाएर चाहिँ सन्डे राइड गरौँ भनेर सोचिरहेको छु। सो के भन्छ गाइस है, सो प्लिज कमेन्ट गर्नु है।
एकछिन
खतरा आज चाहिँ
के के लेख्छ तिम्रो त?
हेर न के के छ। ए रेन्जहरू त सबै ठुल्ठुलो भयो जस्तो लाग्यो मलाई। अँ यसले हुन्छ कि योलाले? अँ ठिक्क लगाएको छ। ओहो ठिक्क लिएर आएको छु ल
के
खोल्यो नि। सो गाइस मैले ठिक्कै पाना लिएर आएछु क्या।
ठिकै मैले फेरि यही चोइस गरेँ फेरि।
अँ यहाँ साथीले खोल्दैछ हो, बिना एक्जस्ट साउन्ड चाहिँ कस्तो हुन्छ होला यसको। यो फेरि फुल सिस्टम छ, केही हुनै छैन यसको।
डाइरेक्ट लाग्छ नि
अँ डाइरेक्ट लगाएको रहेछ नि त यो। एक दिन चाहिँ अँ नट सबै यो पनि खोल होला, खोलिन्छ यो।
त, नट पनि लान्छ होइन?
मैले एक्जस्ट लगाउँदा मन परिरहेछ कि सानो छ त्यो साह्रै सानो भयो होला नि त, साह्रै सानो भयो, ठुलो भयो सानो भयो।
सधैँ सासु लिएकै छ त। झन् झन् सानो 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 भयो,
अब कतिले भन्छ होला अब एक्जस्ट लगाएर चाहिँ अब यो भन्छ नि इलिगल हुने बनाउने भयो भन्ने छ होला कि, तर अब थाहै छ होला कतिलाई है।
पुरा घाम भयो।
अब हामीले एक्जस्ट लगायौँ भने पनि अब सुपर बाइक त भन्दिनँ म, मेरो मिनी सुपर बाइकमा चाहिँ है साउन्ड चाहिँ I think राम्रै आउँछ जस्तो लाग्यो क्या। यो कतिको हुन्छ नि अब 155 सिसीहरूतिर एक्जस्ट लगाएर भा गर्दै बनाउँछ नि, यस्तो चाहिँ आउँछ जस्तो लाग्दैन क्या। तर एकपल्ट ट्राई गरेर हेरौँ होइन, राम्रो आयो भने चाहिँ लगाउँछु होइन, राम्रो आएन भने चाहिँ गर्छु, किनकि म पनि एक्जस्ट लगाऊँ भनेर सोच्दैछु नि त मेरो बाइकमा हो। सो त्यही हो। अँ यो हुन्छ। सो गाइस चाहिँ फाइनली अलिक भएछ, हुन्छ सर, बास खोल्यो हो।
भयो हुन्छ।
आज चाहिँ अब ड्युटी जानुपर्ने छ नि त, अब घर गएर होइन। अन्त अब आज सेट गर्नु पाइनँ भने चाहिँ भोलि चाहिँ पक्का सेट गर्ने हो है एक्जस्ट। अन्त साउन्ड सुनाउँछु ल कस्तो आउँछ, अन्त रिएक्सन कस्तो हुन्छ, अन्त एउटा रिएक्सन भ्लग पनि बनाउने क्या साउन्डमा चाहिँ। यो गर्नु भइहाल्यो उसो चाहिँ। सो अलराइट गाइस चाहिँ फाइनली निक्लिँदैछ एक्जस्ट चेक गर्ने।
कालो भयो त।
पुरै सोरुम भयो यहाँ त, सोरुम। एकपल्ट स्टार्ट गरेर कस्तो आउँछ होला आवाज, एकपल्ट स्टार्ट गरेर त।
आवाज कस्तो दिन्छ यस्तो? बाइक चाबी
सो गाइस अब विदाउट एक्जस्ट चाहिँ हाम्रो माफियाको साउन्ड सुनिदिउँ ल कस्तो आउँदो रहेछ। अन्त सो चेक गर्ने एक्जस्ट यस्तो हुन्छ एक्जस्ट यहाँले। सो अब यो चाहिँ मेरो ड्रागनमा सेट हुनेवाला छ गाइस, ड्रागनमा चेक गर्ने। यो चाहिँ एक्राफोबिक हो कि, तर पुरै किचिरहेको छ। तर अब हेरौँ यसबाट साउन्ड कस्तो आउँछ होइन। अगर राम्रो आयो भने चाहिँ मेरोमा नै I think मैले चाहिँ सोचिरहेको छु एक्जस्ट म पनि लगाऊँ भनेर। सो प्लिज कमेन्ट गर्नु है, लगाऊँ कि नलगाऊँ के गरौँ है। सो प्लिज कमेन्ट गर्नु ल। तर एकपल्ट चाहिँ यो सेट गरेर चाहिँ एक्जस्टको साउन्ड सुनिहालौँ न होइन। सो अलराइट गाइस साउन्ड सुन्नु न। आम्मामा, अम्बो साउन्ड त झन् ठुलो ठुलो भयो त।
कहाँ पुरा कहाँ खाँदैछ, कहाँ खाँदैछ त?
हँ कहाँ खान्छ त यसले त। कसम होला कि मेरो पनि एक्जस्ट खोल्दाखेरि यत्रो लाउड आएन हौ साउन्ड। अम्मामा पस्दैन पानी त।
पानी त पस्दैन फेरि, पानी पस्छ फेरि त, पानी
अनि तिम्रो यहाँ एक्जस्ट हेर न पहिला, एक्जस्ट हेर, पुरा खाली त छ यो पनि, कहाँ के छ। ए जस्तो तिम्रो यो हल्का यो छ नि, यसले हल्का साउन्ड रोक्छ मात्रै, यो चाहिँ डाइरेक्ट फ्याँक्दैछ होइन, यसले चाहिँ हल्का यो रोक्दैछ, रोक्छ मात्रै, अरू त केही पनि छैन।
साउन्ड दिँदैछ नि यसो नि।
यो चाहिँ एक्जस्ट बाँधिसक्यो, एक्जस्ट त छैन, यो ब्यान्ड पाइप बाँधिसकेको छु म। सो एकपल्ट त साउन्ड त कत्रो खतरा आइदिँदैछ हौ। रेसतिर कुदाउँदा स्पिड, कुदाउँदा स्पिड स्पिड। साउन्ड त कत्रो खतरा आइदियो। सो अलराइट गाइस, सो अब चाहिँ यो एक्जस्ट है, एक्रोफोबिकको एक्जस्ट चाहिँ म मेरो बाइकमा लगाउनेवाला छु। सो हेरौँ साउन्ड कस्तो आउँछ है। सो यो चाहिँ आज आउँदैन होला, यो चाहिँ नेक्स्ट ब्लगमा आउँछ होला, किनकि मलाई ड्युटी जानु ढिलो भइसक्यो नि त, अब घर जानुपर्छ हो। अन्त यसको बादमा चाहिँ लगाउनुपर्छ। के गर्ने साथी? ए यसो लगाइदिनु पर्थ्यो। आम्मा। सो नेक्स्ट ब्लग है खतरा आउनेवाला छ। सो प्लिज कमेन्टहरू गर्नु, लाइक गर्नु, सेयर गर्नु है।
दुलो दुलो बजाएर न मलाई।
यहाँ साथीहरू चाहिँ गर्ने
दुलो बजाएर क्यामेरा देख्छ?
देख्छ नि, देख्दैछ,
देख्यो आँखा मेरो?
अझै देख्दैछ यता आउनु। सो गाइस चाहिँ गर्ने है, पुरा ढोक्रो त रहेछ,
देख्यो? कस्तो दुलो दुलो नि।
कत्रो है दुलो ठुलो। यो त
हले
के हो हाँसाइ त खतरा छ त। जो त्यही हो है। अन्त अब हेरौँ नेक्स्ट ब्लगमा होइन। अब चाहिँ म घरतिर जान्छु हो। सो गाइस चाहिँ अब त्यही भन्दा म पनि घरतिर लाग्न आँटेको। अन्त यहाँ हाम्रो राजु साथी छ। ल साथी हो, ल बाई,
बाई बेबियामा आउनु।
ल बाई, Thank you है। तर एउटा बात चाहिँ भन्नु चाहन्छु हो, तर जे हो है, साथीले चाहिँ मलाई धेरै सपोर्ट गरिदिरहेको छ क्या। अरू जस्तो देखाउनु चाहिँ छैन क्या, जो अगाडि देखाउँछ पछाडि अरू केही होइन, यस्तो चाहिँ छैन क्या मेरो साथी।
टाइप गरेको मेरो।
दुःखमा पनि साथ छ, सुखमा पनि साथ छ। हामी खुसीको बेलामा पनि सँगै हुन्छौँ, दुःखको बेलामा पनि एकअर्कालाई याद गर्छौँ क्या। साथीहरू भने चाहिँ यतिको हुनुपर्छ नि त होइन। अब कति साथीहरू हुन्छ नि जस अगाडि मात्रै राम्रो हो, पछाडि चाहिँ अब पिठ पछाडि कुरा गरिरहेको हुन्छ नि त। सो यस्तोहरू पनि हुन्छ, किनकि अब मलाई थाहा छ नि त है अब कस्तो कस्तो साथीहरू हुन्छ। र हामी चाहिँ यस्तो छैन क्या, हामी चाहिँ खुसीमा पनि पऱ्यो भने सँगै हुन्छौँ होइन, दुःखमा पनि हामी सँगै हुन्छौँ क्या।
हुन्छ
सो त्यही हो, यस्तो साथीहरू चाहिँ हुनुपर्छ लाइफमा होइन। एकजना चाहिँ बेसी चाहिएन क्या, 10जना साथी चाहिएन, एउटै साथी होस् होइन, काफी क्या, के भन्छ, सही होइन।
तारिफ गरिदिनु। सही हो।
सो अब 10को बराबर एउटै होस् बरुभन्दा, दुःखमा साथ हुने सुखमा पनि साथ हुने क्या।
एउटै साथ 10 10को बराबर है।
अब कति चाहिँ हुन्छ नि सुखमा मात्रै साथ हुने, दुःखमा चाहिँ ए त्यस्तो गर्दै बहाना निकाल्ने क्या। सो अब के भन्नु, सबैको आफ्नो आफ्नो अप्सन हो होइन, आफ्नो आफ्नो चोइस हो। तर म चाहिँ धेरै खुसी छु क्या, मेरो चाहिँ यस्तो साथी छ भनेर हो। सो त्यही हो, अब म जाँदैछु होइन। अब साथीले आफ्नो बाइकबाट एक्जस्ट खोलेर मलाई दिइरहेको छ हो।
त्यो
म पनि अब कन्टेन्ट बनाउनु पऱ्यो होइन, किनकि अब डेली बाइकमा ट्राभल गरेको ब्लग बनाउनु सक्दिनँ क्या, किनकि पैसा हुँदैन, किनकि अब फ्यामिली मान्छे हो है। सो त्यही हो।
पानी
अन्त लु साथी, thank you so much है, फेरि वन्स एगेन thank you, त्यत्रो तिमीले एक्जस्ट दिइरहेको छ हो।
आउन कहिले आउँछ?
ल गाइस, अब म पनि अब घरतिर लागेको, अब मोटो ब्लग त गर्दिनँ होला हो। एन्ड आजको मेरो कतिवटा बातहरूदेखि कसैलाई मन दुखेको छ भने चाहिँ I'm really sorry हो। सो त्यही भन्दै आजको भिडियो एन्ड गर्दैछु। किप लभिङ, किप सपोर्टिङ है। अब किनकि म पनि छैन नि त, मेरो यो एउटा इत्रुले गर्दाखेरि मोटो ब्लग भएन क्या। सो केही छैन, अब हेरौँ दोकानमा भेट्यो भने लिन्छु हो, नत्र भने चाहिँ अब अर्डर गरिराख्नु पऱ्यो। सो त्यही भन्दै आजको भिडियो एन्ड गर्दैछु। किप लभिङ, किप सपोर्टिङ है। So bye bye, take care and see you in next vlog. So bye bye.